यतिसम्म भयो। तपाईँको मिडिया मार्फत मैले यो सार्वजनिक गर्न मैले चाहेँ। मैले त्यति गरेर रोक्न खोज्दाखेरि अभिभावकलाई पनि पढाउँदै हिँडेँ। यो चिट चोराकै कारणले हाम्रा छोराछोरी बिग्रे, पढ्न पढ्ने भए, माथि गएर पनि तपाईँहरूको लाखौँ खर्च पनि भयो, 11-12 पढाउँदा राम्रो विषय पढाउन भर्ना गर्नुहुन्छ भनेर अभिभावक शिक्षा पनि म सबै विद्यालयमा गएर चलाउँदै गएँ। त्यसले अभिभावकहरू अहिले चिट चोराउन सरोले पर्छ भन्ने कुरा हुँदैन भन्ने कुरा कन्भिन्स हुनुहुन्छ। तपाईँले देख्नु भएको छ नि, अहिले एकजना परीक्षा केन्द्र वरिपरि अभिभावक जाँदैन। यो 3 वर्षकै हेर्नुभयो भने मैले 80को र 81को परीक्षा दुईवटा लिने अवसर पाएँ, 79 तिनवटा परीक्षा लिने भयो। पहिलो वर्ष मैले आफैले मात्रै निगरानी गर्ने योजना गर्ने, सुपरटेन्डरले राखिएका गार्ड मैले सोचे भन्दा फरक हुँदा रहेछन्, मैले यति बुझेँ। दोस्रो पटक चाहिँ गार्ड राख्ने अधिकार मागेपछि जिल्ला समन्वय एकाइले पत्र लेखेर दिनुहोस् भनेपछि दियो र मैले आफूले तोकेका गार्डहरू राखेँ, जसका बच्चा थिएन, जसलाई भेक लाग्थेन, जसलाई त्यहाँ स्वार्थ थिएन यासीसित, ती पराविका टिचरलाई खटाएपछि परीक्षा यथार्थमा आयो र गत वर्ष 26%, 26 जना पास भए, 19% विद्यार्थी भए। र मैले गत वर्ष तपाईँले हो नि कतिपय मिडियाले सोद्धाखेरि मैले यो रिजल्ट मेरा लागि सन्तोषजनक हो भनेर मैले भनेको थिएँ। प्रतिशतमा 19, पालिका अध्यक्षले सन्तोषजनक हो भन्यो भनेर धेरै मिडियामा नि आयो। तर यथार्थ बच्चाले जानेको लेखेको महाशिलामा मलाई लाग्छ 40-45 सालपछिको पहिलो पटकको परीक्षा थियो भन्ने लाग्छ।